हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ तपाईहरुलाई आजको यो अर्को मुकबाङ भिडियोमा। आज म फेरि खाना लिएर आइसकेको छु र आज मेरो खानामा चाहिँ यहाँनिर यो चाहिँ लोकल कुखुराको झोल हो, अनि यहाँनिर छ लोकल कुखुराको तीते, लोकल कुखुराको वाचिपा, अनि यहाँ भात भइगयो। अनि मैले साग, यसमा चाहिँ केही पिरो लगाएको छुइनँ, यसमा मैले डल्ले खोर्सानी एकदम धेरै लगाएको छु नि त। यो चाहिँ थोरै अचार छ, यो चाहिँ सानो खालको टमाटर, लसुन र डल्ले खोर्सानी मिसाएको। अनि यहाँ काँक्रा, सलादमा मैले काँक्रा मात्रै लिएको छु। यो साग मैले अघि भनिगएँ। अनि यहाँ सादा पानी, यहाँ नुन। आज यति नै छ मेरो मुकबाङमा। अनि मैले यहाँ एउटा प्लेट पनि लिएको छु हड्डी राख्नको लागि। ओके साथीहरू, अब चाहिँ म सुरु गर्छु। तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है। अब म सुरु गर्छु। First bite. Disturb पर्यो। सबै प्रायः जस्तोलाई लोकल कुखुराको झोल मनपर्छ बढी भन्नुहुन्छ, तर मलाई चाहिँ लोकल कुखुराको मासु झोलमा नि बढी म चाहिँ मासु खान्छु। एकदम मिठो भएको। कमेन्ट गरेर भन्नुहोस् है साथीहरू, तपाईँहरू यसरी तीते बनाउँदाखेरि मासुको मात्रै बनाउनुहुन्छ कि अथवा चामल अथवा भात मिसाउनुहुन्छ भनेर। हामी चाहिँ प्रायः यसरी पकाउँछौँ। लोकल कुखुरा र माछा खान ढिलो हुन्छ नि, धेरै टाइम लाग्छ। हड्डी कञ्चन हुन्छ। सट्ट पिरो भयो त्यस्तै त।
चाहिँ बाहिर पानी पर्नु खोजिरहेको छ, त्यही भएर। अलिअलि एउटा एउटा आउँदैछ। दामी भयो।
ओके फ्रेन्ड, मैले चाहिँ खाना खाइसकेको छु। तपाईँले चाहिँ यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। Thank you for watching.